कोरोना भाइरसको संक्रमणलाई रोक्न नेपाल सरकारले भारतसँगको सम्पूर्ण सीमा सिल गरेको भए पनि भारतबाट अवैध रूपमा नेपाल आउने क्रम अझै रोकिएको छैन। डडेलधुराका भारतसँग जोडिएका विभिन्न सिमानाबाट अवैध रूपमा महाकाली नदी तरेर नेपाल आउने क्रम रोकिएको छैन। सीमा सिल गरे यता करिब 50 भन्दा बढी नेपाली अवैध रूपमा ट्युबबाट महाकाली नदी तरेर नेपाल आएको स्थानीयहरूले बताएका छन्। जिल्लाको भागेश्वरी गाउँपालिकाको रूपालदेखि परशुराम नगरपालिकासम्मका विभिन्न स्थानबाट अवैध रूपमा नेपालीहरू आएका छन्। भारतमा काम गर्न गएका नेपालीहरू अवैध रूपमा महाकाली नदीमा ज्यान जोखिममा राखेर आउने क्रम नरोकिएपछि सीमा क्षेत्रमा कडाई गरिएको छ। परशुराम नगरपालिकाका थप सशस्त्र प्रहरी परिचालन गरी परशुराम नगरपालिकामा थप सशस्त्र प्रहरी परिचालन गरी 3 स्थानमा क्याम्प बनाएर राखिएको छ। भारतको उत्तराखण्डका विभिन्न स्थानमा काम गर्ने नेपालीहरू विशेष गरी रातिको समयमा ट्युब तरेर नेपाल आउने गरेका छन्।